याद गर्नुहोस्, त्यो सिङ्गापुर आज कसरी तपाईँको सिङ्गापुर भएको, शिक्षा क्षेत्रमा तपाईँको चाहिँ नौ इनोभेसन भएको, त्यो किन नेपालमा भएन? एउटा तपाईँको पटक पटक शिक्षा मन्त्री आउँछ, कुर्सीमा बस्छ, तर विडम्बनाको अर्को कुरा के छ भने कुनै मापदण्ड हुँदैन, कुनै मापदण्ड हुँदैन। शिक्षा नीति के हो, शिक्षा ऐन के हो, शिक्षा कानुन के हो, पढ्नु भ्याउँदैन नेता। नेतालाई मिटिङ भ्रमण बाहेक फुर्सद हुँदैन। शिक्षा क्षेत्रमा चाहिँ तपाईँको घर खेत तपाईँको बन्धक बनाएर लगानी गरेका चाहिँ तपाईँको शिक्षा प्रेमीहरू छन्, उहाँहरूलाई डुबाउने। म यस क्षेत्रका हरेक शिक्षक मित्रहरूलाई चाहिँ शिक्षामा लगानी गर्ने साथीहरू मेरो नीतिबाट चाहिँ, किनभने आज रूपन्देही क्षेत्र नम्बर 3 को जेबी गुप्ताको पहिलो तपाईँको प्राथमिकता यही हो, सुशासनसित कुनै कम्प्रोमाइज हुँदैन, सुशासन पहिलो प्राथमिकता हुनुपर्छ। साथीहरू, किनभने रङ्गमञ्चमा तपाईँको ललिपप खुवाएको हुन्छ, पाइराख्नुहुन्छ, तर मलाई लाग्छ शिक्षकलाई कसैले तपाईँको दिन्छ, अमेरिका बनाइदिन्छ, कहाँबाट भन्छ। जब यहाँको विद्यार्थी तपाईँको इन्टरनेसनल प्लेटफर्ममा कम्पिटिसन गर्न लायक हुँदैन। त्यस कारणले मैले चाहिँ दोस्रो मुद्दामा मैले थप्न चाहन्छु, हाम्रो पढाइ हाम्रो शिक्षा नीतिमा टिसिए पनि थप्नुपर्छ।
हाम्रा छोराछोरी छन्, ती सबै विद्यार्थीहरूलाई पढाउन सक्ने क्षमता सरकारी विद्यालयमा छैन। ती सबै विद्यार्थीहरूलाई हामीले राख्न सक्ने, पढाउन सक्ने अवस्था छैन। सरकारले त्यो हिसाबले हेर्दाखेरि अवस्था छ। हाम्रा अभिभावकहरूले प्राइभेट विद्यालयमा 2500 र 3500 पैसा दिएको अवस्था हो। तर त्यो रकम 2500 र 3500को रकम जुन अभिभावकबाट खर्च भइराखेको छ, त्यो उहाँहरूलाई महँगो पर्ने अवस्था हो र त्यो अवस्थामा उहाँहरूलाई आफ्नो बच्चा पढाउन गाह्रो भइराखेको अवस्था मैले देखेको हो। र मैले के भनेको छु भने हिजो अस्ति मात्रै तपाईँहरूले यो प्रोग्राम राख्नुभन्दा पहिले निजी विद्यालयको विषयमा मैले के राखेँ भने निजी विद्यालयलाई अगाडि बढाउने, निजी विद्यालयलाई सरकारबाट सहयोग गराउने, कम्तीमा प्रति विद्यार्थी 1000 रुपैयाँ सरकारले सहयोग दिनुपर्छ र निजी विद्यालयले आफ्नो नाफाबाट 200 300 कति घटाउन सकिन्छ त्यो घटाएर हाम्रा यहाँका विद्यार्थीहरूलाई, हाम्रा छोराछोरीहरूलाई त्यो छुट दिएर हाम्रा अभिभावकले त्यहाँ मैत्रीपूर्ण वातावरणमा र एउटा सौहार्दपूर्ण वातावरणमा आफ्ना बच्चा बच्ची पढाउन सक्ने अवस्था सिर्जना गर्नुपर्छ भन्ने कुरा मैले त्यसमा भनेको छु र अहिले पनि त्यो प्रतिबद्धता मैले तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। तपाईँहरूले त्यसमा गर्नुपर्ने, एकल शिक्षाको लागू नकारात्मक असर पर्ने, निजी लगानी पूर्वाधार तथा सम्पत्तिको कानुन र नीतिगत सुरक्षा निश्चित हुनुपर्ने। तपाईँहरूले लगानी लगाउनु भएको छ, त्यो लगानीको सुरक्षा सुनिश्चित हुनैपर्छ। र मैले के भन्न चाहन्छु भने यदि निजी विद्यालयहरू अगाडि नबढेको भए आज हाम्रा विद्यार्थीहरूलाई पढाउनु पर्ने ठाउँ हुन्थेन। यो तपाईँहरूले एकदम गर्वको काम गर्नुभएको छ। नेपालमा यो निजी विद्यालय ल्याएर अगाडि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म त्यो ठाउँमा पुगेँ भने तपाईँहरूले मलाई पुगाउनु भयो भने मैले तपाईँहरूको यो कामलाई अवश्य नै अगाडि बढाउनेछु। नीतिगत अस्थिरता, यो अस्थिरता कहाँबाट पैदा हुन्छ भने यी जो साथीहरू त्यहाँ जानुहुन्छ निजी गाह्रो हुन्छ। सरकारी विद्यालयमा जब विद्यार्थी राख्ने क्षमता छैन भने निजी विद्यालयलाई प्रमोट गर्न सकिएन भने त यो संसार, हाम्रो देश नेपाल कसरी चल्छ? त्यो चिजलाई हामीले ध्यान आकर्षण गर्ने हो भने त निजी विद्यालयलाई त सहयोग गर्नैपर्छ जसरी पनि, त्यसमा हामी तपाईँ लाग्नेछौँ। र यो पटक पटक तपाईँहरूले सबैले बोलाउने, आफ्नो दुखेसो पोख्ने गर्नुभएको छ, तर दुखेसो पोखेपछि नेताहरूले सुनेर जाने गर्नुभएको छ र तपाईँहरूको माग कुनै पनि पुरा भएको अवस्था छैन। तपाईँहरूले लगानी लगाउनु भएको छ, सरकार उसमा ब्याङ्कबाट ब्याजमा पैसा लिनुभएको छ र त्यसमा तपाईँहरूले कर्मचारी राखेर आफ्नो तलब दिएर आफ्नो विद्यालय चलाइराख्नु भएको अवस्था छ। त्यो अवस्थामा तपाईँहरूले लिएको खर्च जुन तपाईँहरूले फिस लिइराख्नु भएको छ, त्यो फिस पटक पटक भनिन्छ सरकारी विद्यालयभन्दा उस तपाईँको लगानीलाई सरकारले नहेरेको अवस्था छ। त्यसमा तपाईँ हामी मिलेर आवाज उठाउनुपर्छ। त्यो तपाईँ हामी मिलेर आवाज उठाउँदाखेरि अवश्य नै यो समस्याको समाधान हुन्छ र तपाईँहरूको लगानीको प्रत्याभूति गर्ने छोडिदिनुहोस् न, अबदेखि हामी चलाउँदैनौँ भने भोलिदेखि हाम्रो विद्यार्थीहरू अल्पत्र पर्छ र पढाउने र राख्ने सरकारले आफ्नो विद्यालयमा राखेर पढाउन सक्ने अवस्था छैन। त्यसकारण त्यो चिजलाई सरकारले सोच्नु भएको छ, त्यो हामीलाई थाहा छ। र तपाईँहरूले कम रकममा पनि टिचर राखेर राम्रो विद्यार्थी निकाल्नु भएको छ। तर एउटा कुरा खेदजनक के छ भने।
त्यसलाई तपाईँहरूले ध्यान आकर्षण, तपाईँहरूको ध्यान त्यसमा जानुपर्छ। उहाँहरूले फिस तिर्नुपर्ने जुन हाम्रो व्यापार यहाँ नभएर बुटवलतिरका साथीहरूले व्यापार गर्नुभएको छ, त्यसमा तपाईँहरूको ध्यान आकर्षण किन भएको छैन? तपाईँहरूले गुणस्तरीय शिक्षा हासिल गराउने कोसिस गर्नुहोस्, ती साथीहरूलाई यहाँ रोक्नुहोस्, केही फिस रकम कम गर्नुहोस्। म सरकारसँग लडेर भए पनि जे जस्तो जुन जुन अवस्थामा गएर केही गर्न परे पनि गरेर सरकारसँग सहयोग गराएर निजी विद्यालयलाई उत्कृष्टमा पुर्याउने कोसिस म गर्छु। यो मेरो प्रतिबद्धता छ र म यो विषयमा धेरै बुझिराखेको छु। सरकारको नीति हेर्नुहुन्छ भने म एउटा हुनुहुन्छ, त्यसकारण त्यसमा हाम्रो अलिकति के छ भने यो सरकारले यो सबै चोर हो भन्ने नीति छ, तैपनि यो निजी विद्यालयमा चल्ने चलाउने साथीहरूलाई चाहिँ जहिले पनि यो लुट्यो खायो र चोरको दृष्टिकोणले हेर्ने जुन छ त्यो चिजलाई हामी शून्यमा ल्याउँछौँ र तपाईँ हामी मिलेर हामीले सोच्नुपर्छ यो तपाईँहरूले जुन फिस लिइराख्नु भएको छ त्यो महँगो छ भन्ने जनताहरूबाट आएको कुरा हो। त्यसलाई हामी सरकारसँग अनुदान लिएर त्यो फिसलाई घटाएर तपाईँहरूको पनि एउटा हिसाब राखेर केही मात्रामा तपाईँ स्कलरसिपमा जान्छ भने मात्रै हाम्रो देशबाट बच्चा विदेशी बाहिर गएर पढ्ने अवस्था हो र त्यसलाई तपाईँहरूले रोक्नुहोस्। हाम्रै साथीहरूले, हाम्रै ग्रुपका साथीहरूले, हाम्रै टिचरहरूले विदेशको चिट्ठा पारेर आफ्नो बच्चा बच्चीलाई, हाम्रा बच्चा बच्चीलाई विदेश पढाएर पठाउने र त्यसबाट कमिसन खाने कुराहरू भइराखेको छ, त्यसलाई तपाईँहरूले रोक्नुपर्छ। त्यो भन्दै म तपाईँहरूको बिचमा।
गराउँदै फेरि पनि एउटा हामीहरूको आजको यस कार्यक्रममा उम्मेदवारज्यूहरूलाई 10 मिनटको समय प्रदान गरिएको छ, जसमा 8 मिनटको समयपछि हामीहरूले हजुरहरूलाई केही सङ्केत दिने।
गुरुजीहरू, शिक्षासँग जुडेका हाम्रा गुरुजीहरू, विद्यार्थीज्यूहरू र यो क्षेत्र।